नमस्कार सबैमा, म कावासोती नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष नारायण प्रसाद लोहनी। कावासोती नगरपालिकाभित्रको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको यहाँको जग्गाको समस्या छ। यहाँ शिव मन्दिर, साबिक शिव मन्दिर 9 क ख ग यो तिनवटा नक्साभित्र रहेको करिब करिब 191 बिघा जग्गा मध्ये करिब 70 बिघा जग्गा जति केही भूमाफियाहरूले बाहिरी चलखेल गरेर बाहिरी मान्छेहरू, जो मान्छेको चाहिँ यहाँ जग्गा पनि छैन, जसलाई जग्गा भन्ने थाहा पनि छैन, ती व्यक्तिहरूको नाउँमा चाहिँ फिल्डबुक तथा पूर्जा कायम गर्ने कामहरू भएको छ। त्यो मध्ये चाहिँ करिब करिब 34 बिघा जतिको चाहिँ पूर्जा आउट पनि भएको छ र अरू जग्गाहरू चाहिँ पूर्जा निक्लिन बाँकी छ, फिल्डबुक मात्रै कायम भएको छ। र सो सम्बन्धमा लामो समय दशकौँदेखि चाहिँ यहाँका जनताहरूले चाहिँ विभिन्न राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी साथीहरूसित यो विषयमा छलफल गर्नुभएको थियो, गर्नु भइरहेको पनि छ। तर आजसम्म त्यसको चाहिँ कुनै हल, कुनै सुनवाई भएको छैन। 2018 सालदेखि नै बसोबास गर्ने थारू जातिहरू लगायत विभिन्न जनजाति, दलित र अन्य धर्म मान्ने अन्य जातिहरू, ब्राह्मण, क्षेत्री लगायत विभिन्न धर्मका मान्छेहरू यहाँ रहन्छन्। 809 घरधुरी रहेको यस वडामा 4141 जनसङ्ख्या छ। त्यसमध्ये करिब 600 घरधुरीको हाराहारीमा जग्गा विवादको समस्या छ र नेपाल सरकारले धेरै ठाउँमा सामन्तहरूलाई कारवाही गरे तापनि, धेरै ठाउँमा चाहिँ अवैधानिक रूपमा जनताका जग्गा लुटिएका कुराहरूलाई चाहिँ कारवाही गरे तापनि यो ठाउँमा अहिलेसम्म न्याय पाउन सकिएको छैन। र नेपाल सरकारको 2080 माघ 11 गतेको सूचना अनुसार, राजपत्रमा अङ्कित सूचना अनुसार योभन्दा अगाडि जग्गा सम्बन्धी सम्पूर्ण कार्यहरू भएको र श्रेष्ठ मात्रै अद्यावधि गर्न बाँकी भएका जग्गाहरू, छुट जग्गाहरूको चाहिँ श्रेष्ठ अद्यावधि गरी जग्गा धनी प्रमाण पूर्जा दिने भनेर राजपत्रमा जुन सूचना निक्लेको थियो, त्यो सूचना अनुसार कावासोती नगरपालिका वडा नम्बर 4 ले शिवमन्दिर 9 क ख ग को चाहिँ नक्साभित्र रहेका आफ्नै जग्गा भएका मान्छेहरू, जो चाहिँ बाहिरी व्यक्तिहरू बाहेक जसले जोत कमोत बसोबास गरेको छ वर्षौँदेखि, ती व्यक्तिहरूको चाहिँ जग्गा धनी प्रमाण पूर्जा गराइदिनुपर्छ भनेर यथार्थ भएका मान्छेहरूको चाहिँ सिफारिस गरेर 4 किल्ला लगायत सम्पूर्ण आवश्यक प्रक्रियाका कागजात पुरा गरेर मालपोतमा हामीले सिफारिस गऱ्यौँ। सिफारिस गरिसकेपछि धेरै अगाडिदेखि सिफारिस गरेका छौँ र हालसम्म त्यो काम भएको छैन। र यसको विषयमा विगतमा मेयर साहब पनि, नगर प्रमुख आफै पनि जानुभएको छ र यस वडाका विभिन्न साथीहरू, किसान पीडित साथीहरू पनि त्यहाँ गएर डेलिगेसन गएर कुराकानी गऱ्यौँ। हुन्छ, हामी अध्ययन गर्छौँ, यसको विषयमा बुझ्छौँ भन्नुहुन्छ। विभिन्न बहाना बनाएर यो पुगेन त्यो पुगेन भनेर गर्नुहुन्न। ती नक्साभित्रका केही जग्गाहरू 2056 सालतिर पूर्जा पनि आइसकेको छ र पूर्जा पनि आइसकेको छ। त्यसो भएको हुँदाखेरि यी विषयमा एउटै जग्गाको विषयमा दोहोरो मापदण्ड, तेह्रो मापदण्ड गराएर सरकारी काम गर्ने साथीहरूबाट चाहिँ अलिकति काम नभएको हामीले महसुस गरेका छौँ। र अब नयाँ हाकिम साहब पनि मालमा आउँदै हुनुहुन्छ भन्ने सुनेको छु, सायद आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ। उहाँ आइसकेपछि पनि फेरि एकचोटि उहाँलाई अनुरोध गर्न, निवेदन गर्न म जानेछु। र
त्यो सरकारी जग्गा हो, त्यो कसरी हरायो, कहिलेदेखि हरायो, त्यसको बारेमा अझै डिटेलमा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको चाहिँ केही व्यक्तिहरूले चाहिँ यो छुट जग्गा दर्ता भनेर यसलाई चाहिँ अगाडि बढाउनु, यसमा चाहिँ क्यू प्रसाद बस्याल लगायत उहाँका केही व्यक्तिहरू मतियाराहरूले यसको चाहिँ तपाईँको चाहिँ छुट जग्गा दर्ता भनेर चाहिँ यो दर्ता गराउनु भएको रहेछ पहिला, र यो 54 सालमा नापी आएको रहेछ।
यस्तो केही व्यक्ति नभन्नु, ठ्याक्कै नामै भन्नु न।
54 सालमा नापी आएर यो जग्गाको चाहिँ नाप जाँच हुँदाखेरि यहाँका जनताका चाहिँ इच्छा आकाङ्क्षा विपरीत कोठामा बसेर नाप जाँच हुने, कित्ताकाट हुने गर्दाखेरि धेरै जग्गाहरू फरक पनि छ। पूर्जा निक्लेका मान्छेहरूको नि घर एकातिर छ, जग्गा अर्कोतिर छ। यसमा चाहिँ कतिपय फिल्ड मिलान गर्नुपर्ने पनि छ। र केही बाहिरी मान्छेहरू जस्तै यज्ञमूर्ति पाठक, काशीनाथ सापकोटा, क्यू प्रसाद बस्याल, ठाकुर बस्याल लगायतका धेरै बाहिरी मान्छेहरू, केही मान्छेको यहाँ आफ्नो जग्गा ठाकुर प्रसाद शर्माको त यहाँ जग्गा पनि थियो होइन,
अनि बाहिरी भने कहाँका मान्छे हो उहाँहरू?
बाहिरी कोही बुटोलका हुनुहुन्छ, कोही स्याङ्जाका हुनुहुन्छ, कोही नुवाकोटका हुनुहुन्छ र क्यू प्रसाद बस्यालको आफ्नो पनि एक दुई जग्गा पनि यो वडामा जोतभोग गरेको, कमौत गरेको जग्गा छैन। उहाँहरूले चाहिँ यो कागज ल्याएर जसरी ललिता निवास बनाइयो त्यसरी नै यो अर्को ललिता निवास हो। राज्यको चाहिँ यहाँ आँखा पुग्न सकेको छैन, नेपाल सरकारको यहाँ ध्यान पुग्न सकेको छैन। जनतालाई चाहिँ मलम लगाउने कुरामा कुनै पनि राजनीतिक दललाई, कुनै पनि सरकारको चाहिँ अहिलेसम्म यहाँ ध्यान पुगेको छैन। लामो अवधि भयो सङ्घर्ष गरेको, यहाँका जनताले चाहिँ आवाज उठाएको र विगतमा पनि म यो समस्याको विषयमा म आफै चाहिँ आन्दोलन समितिको नेतृत्व गरेको थिएँ, आन्दोलन गरेको थिएँ 2063 सालमा। अहिलेको सिडिओ साहब अरुण पोखरेलजी त्यतिखेर मालपोतको प्रमुख हुनुहुन्थ्यो, उहाँ समेत यो विषयमा लाग्नु भएको थियो र तत्कालीन अवस्थामा मालपोत कार्यालयले को कुनै अमुक कर्मचारीले रातारात पूर्जा निकालिदिएर उहाँ चाहिँ रिटायर हुनुभयो र पछि मालपोत कार्यालयले आफैले यो चाहिँ पूर्जा बदर गरेपछि सर्वोच्च अदालतले अर्धन्यायिक निकायले आफैले गरेको सदरलाई आफैले बदर गर्न पाउँदैन भनेर निर्णय गरेको भरमा चाहिँ केही कथित जमिदारहरू चाहिँ बलिया बनेका छन्।
यो त अर्धन्यायिक निकायले आफैले बदर गरेको सदर गरेको बदर गर्न पाउन्न भने पो त हो त। किसानको अधिकार मार्न पर्छ, किसानले जग्गा पाउँदैन भने त होइन। र तत्कालीन रूपमा अहिले के छ भने किसानहरू अदालत जान नसक्ने, पहुँच नपुग्ने, आर्थिक रूपमा चाहिँ वकिलहरूले चाहिँ फिस तिर्न नसक्ने भएको कारणले यो समस्या चाहिँ समाधान अहिलेसम्म भएको छैन र बाहिरी व्यक्तिहरूले चाहिँ पूर्जा लिने चलखेल गर्ने गरेका छन्। र कावासोती नगरपालिकाले अहिले यस्ता जग्गाहरू जो बाहिरी व्यक्तिको नाममा भएका जग्गाहरूको चाहिँ तिरो नलिने भन्ने पनि हामीले निर्णय गरेका छौँ। र कावासोती नगरपालिकाको कार्यालयले हामीले भूमि सुधार मन्त्री हुँदै प्रधानमन्त्रीलाई समेत यसको विषयमा चाहिँ ध्यानाकर्षण गराउने भन्ने निर्णय हाम्रो भएको छ। तर अब के छ भने हाम्रो पहुँच त्यहाँसम्म पुगेको छैन। वडाको वडा अध्यक्षले चाहँदैमा भूमि सुधार मन्त्री प्रधानमन्त्री समेत गएर ज्ञापन पत्र बुझाउने अवस्था सिर्जना पनि हुन सकेको छैन। जिल्लाका राजनीतिक दलहरूलाई हामीले पटक पटक फोन गरेका छौँ, सबै राजनीतिक दलका नेताहरूलाई यो विषयमा आवाज उठाइदिनु पर्यो, जनताको विषयमा बोलिदिनु पर्यो भन्दाखेरि हुन्छ हुन्छ हामी बोल्छौँ कुरा गर्छौँ भन्नुहुन्छ, टाइम दिनुहुन्न, कुरा अगाडि बढ्दैन। त्यसो भएको हुँदा हामी चाहिँ निकै पीडित भएका छौँ। हामी नेपालमा बसेका मान्छेहरू नेपाली नागरिक भएर पनि भूमिविहीन हुनु परेको छ। हामी सुकुम्बासी होइन, हाम्रो जमिन छ, हामीलाई राज्यले अर्को जमिन दिनु पर्दैन। हामीले जोतेको जमिन, हाम्रो आफ्नो जमिन जो हामीले दशकौँदेखि जोतेका छौँ, कसैसित अधिया लिएको मोहिनी खान खोजेका होइन, जोत कमत गरेर बसोबास गरेको जमिन जसलाई हामीले धेरै थोरै पैसा तिरेर किनेको जमिन, त्यो जमिनबाट हामी वञ्चित भएका छौँ। र
त्यो सरकारी जग्गा हो, त्यो पूर्जा भएकै जग्गा हो।
यो विगतमा अब यो जग्गा कस्तो हो भने तपाईँको वनको भनेर चाहिँ वनले मुद्दा पनि चलायो। लुम्बिनी भैरवा वन प्रधान कार्यालयले त्यतिखेर चाहिँ तपाईँ गणेश बहादुर गुरुङ, शमशेर बहादुर बागवाल लगायतका मान्छेहरूलाई रु 200 रुपियाँ जरिमाना गरेर छोडेको पनि रहेछ। हामीले त्यो रसिदहरू पनि भेट्न सक्छौँ। र फेरि एकतर्फ कति के छ भने यो छुट जग्गा, जमिनदारी छुट जग्गा भनेर चिलाको चाहिँ छुट जग्गा भनेर चाहिँ यसलाई चाहिँ दर्ता गरियो। बगनासे चिला छिपछिपे भन्ने मौजाहरूको रूपमा शिव मन्दिर 9 क ख ग भनेर गरियो। तत्कालीन गाविस कार्यालय विभिन्न ठाउँबाट सिफारिस लिएर जग्गा चाहिँ तपाईँको चाहिँ छुट जग्गा भनेपछि छिटो पूर्जा पाइन्छ भनेर जनतालाई भनियो। र त्यतिखेरका अवस्थामा जनताले होइन छिटो पूर्जा पाइन्छ, हामी व्यवस्थित हुन्छौँ भने ठिकै छ त भनेर केही साथीहरू, केही चाहिँ अग्रजहरू त्यसमा लाग्नुभयो। तर के भयो भने धोका भयो। कोठाभित्र कावासोतीका कोठाभित्र बसेर कित्ताकाट गरियो, जनताका जग्गाहरू जनतालाई उपलब्ध गराइएन। केही मान्छेलाई उपलब्ध गराए पनि त्यो फिल्डभन्दा बाहिर छ होइन। त्यो भएको हुँदाखेरि उहाँका आफ्ना मान्छेहरूलाई गराए, जस्तै तपाईँको बुटोलको यज्ञमूर्ति पाठकको नाममा यहाँ फिल्डबुक कायम छ।
अब सोझोमा भन्दाखेरि मान्छे एउटा बसेछ फिल्डमा, लाल पूर्जा अर्काको नाममा छ।
अनि यो यथार्थ के छ भने फिल्डमा मान्छे जसको जग्गा हो त्यो मान्छे बसेको छ, जोत कमत गरेको छ। पूर्जा लिने मान्छेहरू कोही लन्डन छन्, कोही अन्त स्याङ्जा छन्, कोही जापान छन्, अब कोही मरेर गइसके, बितेर गइसके। अब यस्ता खालका समस्याहरू छन्। 2063 सालमा यही जग्गाको विषयमा काशीनाथ सापकोटा पगतनगर अहिले उहाँ स्वर्गीय हुनुभयो, उहाँलाई म आफैले त्यतिखेर चाहिँ आन्दोलनको नेतृत्व गर्दाखेरि उहाँलाई लिएर आएर एक हप्ता यहाँ राखेर तत्कालीन मिडियाहरू बोलाएर त्यतिखेर पनि मिडियाहरूलाई राखेर उहाँको बयानहरू लिने काम गर्यो। उहाँहरूले चाहिँ मुद्दा लड्नलाई जमिनदार, कथित जमिनदारलाई चाहिँ पैसा दिने विभिन्न काम गरेको कारणले उहाँहरूलाई कित्ताकाट भएको रहेछ। त्यसो भएर यो सोझै सोझै नेपाली जनताको छातीमाथि चाहिँ केही सामन्तीहरूले गरेको दमन हो। यसको विषयमा न यहाँका राजनीतिक दल बोल्छन्, न प्रशासनका साथीहरू अगाडि बढिदिनुहुन्छ, न चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले ध्यान आकर्षण गर्छ। अख्तियारमा गएर फाइल अड्केको छ मालपोतबाट, अख्तियार अस्तिबाट अलि अस्ति नै चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा आउनु भएको थियो। त्यतिखेर मैले यी बाहिरी व्यक्तिहरू हुन्, यिनलाई चाहिँ हटाएर बदर गरेर अरू जनताको चाहिँ जसको चाहिँ फिल्डबुक मिलेको छ, जसले जोतेको छ त्यसलाई चाहिँ गर्न दिनुहोस्, त्यसको काम गर्न पर्यो। नमिलेकालाई बदर गर्ने, मिलेका यथार्थ जनता जो चाहिँ तपाईँको जोतभोग गरेका छन् तिनको हकमा न्याय गर्नु पर्यो भनेर मैले अख्तियारलाई यहीँ वडा कार्यालयको लेटर प्याडमा पनि पत्र चाहिँ लेखेर उहाँहरूलाई जानकारी यही अफिसमा आउनुभएको थियो, मैले दिएको छु। र
अनि यो जग्गा त अब जसको नाममा लाल पूर्जा छ उनीहरूले बाहिर बाहिर एकले अर्कालाई बेची पनि राखेका छन् रे।
होइन, अहिले पछिल्लो चरणमा चाहिँ हामीले तिरो लिन बन्द गरेका छौँ। हामी आइसकेपछि नगरपालिकाबाटै अरू 16वटै वडामा, यो वडा बाहेक 16वटै वडामा पत्रचार गरेर कावासोती नगरपालिका वडा नम्बर 4 को साबिक सिंह मन्दिर 9 क ख ग यो तिनवटा नक्साको चाहिँ तिरो नलिनु भनेर चाहिँ स्ट्रिक्टली नगर प्रमुखजीले नै तोक लगाएर पठाउनु भएको छ हाम्रो सिफारिसमा र रोकिएको छ। र हामीले मालपोतलाई पनि यो विषयमा जानकारी गराएका छौँ।
त्योभन्दा अगाडि त किनबेच भइरहेको थियो।
त्योभन्दा अगाडि पनि अघिल्लो चाहिँ जनप्रतिनिधिले रोक्नु भएको थियो, केही अपवाद बाहेक ती कामहरू रोकिएकै छन्। जहाँसम्म हामीलाई चाहिँ हाम्रो चाहिँ अझैसम्म हामीलाई चाहिँ यो संज्ञानमा आएको छैन ती विषयहरू हामीले रोकेकै छौँ। त्यसको विषयमा मिलेकाको हकमा, जनतालाई दिने हकमा चाहिँ हामीले सिफारिस गरेका छौँ। उनीहरू आएर जनतालाई पाख दिन्छु, धेरै थोरै प्रतिमूल्य लिएर दिन्छु भन्ने हकमा पनि हामीले उहाँहरूलाई सहजीकरण गरेका छौँ। तर जनताको जग्गा जनतासित फेरि किन्न पर्ने जसरी, फेरि जनतालाई चाहिँ यहाँबाट विस्थापित गर्ने जसरी उहाँहरू आउनु भएको छ, त्यो विषयमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तर राज्यले यो विषयमा कुनै पनि चिन्ता र चासो गरेका छैन। स्थानीय सरकारले मात्रै चाहेर नहुने भएको हुँदाखेरि म तपाईँहरूको मिडिया मार्फत नेपाल सरकारको भूमि सुधार मन्त्रीज्यू, र प्रधानमन्त्रीज्यूलाई समेत र जिल्लामा रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई चुनावमा मात्र नारा बनाएर कावासोती नगरपालिका वडा नम्बर 4 को जग्गाको विषयमा चुनावी नारा बनाएर यहाँका जनतालाई चाहिँ भोट माग्ने काम बन्द गरियोस् र यहाँका जनताको हक हितको लागि, यहाँका जनताको चाहिँ जीवन संरक्षण जो जमिनसित जोडिएको छ, घरबास घाँसबाससित जोडिएको छ, त्यसको संरक्षणको लागि यहाँका राजनीतिक दललाई म आह्वान गर्छु, आउनुहोस्। सांसदहरूलाई पनि म आह्वान गर्छु। सङ्घीय सांसद त सम्पर्कमै हुनुहुन्न, प्रदेश सांसद भूमि सुधार मन्त्री पनि हुनुहुन्छ, उहाँलाई मैले यो कुरा जानकारी पनि गराएको छु, उहाँले म कुरा गर्छु भन्नुभएको छ। तर यो विषयमा ठोस जनताले देखिने गरी, जनताले थाहा पाउने गरी चाहिँ काम हुनुपर्छ। जुन राजनीतिक दलले गरे पनि, जसले गरे पनि यहाँको जनताले थाहा पाउने गरी काम होस् भन्ने कुरा गर्छु मैले। र हालसम्म नगरपालिका बाहेक, नगर प्रमुखले चासो लिएको बाहेक यो जिल्लाका राजनीतिक दलहरूबाट चाहिँ हामीले सोचे अनुसारको चाहिँ कुनै पनि दलबाट काम भएको छैन। यसले गर्दाखेरि चाहिँ म आफैले आफू पनि मर्माहित भएको छु, म आफू पनि पीडित हो।
अनि यो जस्तो तपाईँले त अब आन्दोलनको नेतृत्व गर्दै वडा अध्यक्षसम्म भएर आइपुग्नुभयो, यहाँसम्म हेर्दाखेरि यो चिजलाई कानुनी रूपमा यसलाई जुन अडचन छ त्यसलाई फुकाउने कानुनी बाटो चाहिँ के रहेछ त, के जानकारी पाउनुभयो?
यसको यस्तो छ, अब फिल्डबुक कायम भएकोको हकमा यसलाई बदर गर्ने प्रक्रियामा चाहिँ मालपोत कार्यालय अगाडि बढिदियो भने यसको 35 दिने सूचना निकालेर विभिन्न वातावरण बनाएर फिल्डबुक कायम भएकाको हकमा त्यसलाई हटाएर,
मन्त्री परिषदले निर्णय गर्नुपर्छ भन्छ त।
होइन फिल्डबुकलाई चाहिँ बदर गर्ने कुरा चाहिँ यहीँबाट गर्न सकिन्छ भन्ने कुरा पनि मालपोतका साथीहरूले गर्नुभएको थियो। र पूर्जा निक्लेको हकमा चाहिँ अब क्याबिनेटबाटै त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। पूर्जा त तपाईँको बदर गर्ने त अर्धन्यायिक निकायले त सक्दैन, होइन, कि न्यायिक निकायले गर्नु पर्यो कि क्याबिनेटले गर्नु पर्यो। किन सकिने इच्छा शक्ति हुने भने हिजो तपाईँको चाहिँ राज्यका जग्गाहरू विभिन्न कारणले, चाहे त्यो ललिता निवास होस् चाहे अन्य ठाउँका जग्गाहरू हुन्, विभिन्न भूमाफियाहरूले कब्जा गरिरहँदा नेपाल सरकारले त्यसलाई फिर्ता ल्याउन सक्छ भने जनताको जग्गा केही बाहिरी व्यक्तिहरूले चलखेल गरेर चाहिँ तपाईँको चाहिँ पूर्जा निकालेका छन् भने त्यसलाई तपाईँको चाहिँ नेपाल सरकारले ल्याउन किन सक्दैन, जनतालाई दिन किन सक्दैन?
त्यही त अब मन्त्री
अर्को कुरा, जुन व्यक्तिले को नाममा पूर्जा छ त्यो व्यक्तिलाई मेरो जग्गा यहाँ छ भन्ने थाहा पनि छैन। अहिले पनि तपाईँको कुनै अमुक व्यक्ति बाहिरी व्यक्तिको नाममा पूर्जा छ भने जग्गा कहाँ छ देखाउनुहोस् भन्ने भने उसले देखाउन सक्दैन। त्यसो भए राज्यलाई त मेरो माग के छ भने यी मान्छेहरूबाट पूर्जा मात्र फिर्ता ल्याउने होइन, यिनलाई कानुन अनुसार कारवाही गर्नु पर्यो। किनभने एउटा व्यक्तिको सम्पत्ति लुटेर धोकाधडी गरेर एउटा व्यक्तिको सम्पत्ति लुटेर लान्छ भने त्यस्ता व्यक्तिलाई ल्याएर जेल हाल्नुपर्छ। जग्गा मात्र फिर्ता, हामी जग्गा फिर्ताको माग गरेको थियौँ, उहाँहरू आउनुहुन्न, कोही पनि सम्पर्क आउनुहुन्न। तर यदि त्यस्तो हुँदैन भने मेरो तपाईँहरूको मिडिया मार्फत के छ भने यदि नेपालमा साँच्चै नै कानुनी राज्य छ भने, नेपालमा साँच्चै नै कानुन छ भने त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर जसको जग्गा, हामीले अर्काको जग्गा मागेका छैनौँ, धेरै जग्गा मागेका छैनौँ, सरकारलाई छुट्टै जग्गा दिनु भनेका छैनौँ। हामीले जुन जोत कमत गरेर बसेका छौँ, जुन जग्गामा आफ्नो पसिना खर्चेका छौँ, खोलासित लडेका छौँ, जङ्गली जनावरहरूसित लडेका छौँ, यो उर्वर माटो बनाएका छौँ र यहाँ कृषि गरेर बसेका छौँ, यी जग्गाहरू हाम्रा हुन्, हाम्रा यहाँका नागरिकका हुन्। ती नागरिकले जोत कमत गरेको, बसोबास गरेको आफ्नो जग्गा उसले पाउनुपर्छ भन्ने कुरामा मेरो चाहिँ वडा कार्यालयको पनि धारणा त्यही हो र मेरो व्यक्तिगत धारणा पनि त्यही हो।
अनि तपाईँहरू मन्त्रालयसम्म पुग्नु भएको छैन त्यसो भए मन्त्रीहरूसँग, जस्तो मन्त्री परिषदले निर्णय गर्नुपर्ने भएपछि त मन्त्री परिषदसँग कुरा पुऱ्याउनु पर्यो।
अब यो कुराको लागि हामीले पटक पटक यहाँका राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस होस् चाहे नेकपा एमाले होस्, ठुला राजनीतिक दलहरूलाई आह्वान गऱ्यौँ। र विगतमा नेकपा माओवादी सरकारमा हुँदा पनि नेकपा माओवादीका जिल्लाका नेताहरूलाई पनि मैले आह्वानै गरेको थिएँ, ल तपाईँहरू सबै राजनीतिक दलका साथीहरू लागेर यो विषयलाई समस्या समाधान गर्नुपर्छ र कावासोती 4 का जनता कति समयसम्म चाहिँ अव्यवस्थित भएर बस्ने त, कति समयसम्म चाहिँ पूर्जाविहीन भएर बस्ने, कति समयसम्म दमन चाहिँ सहेर बस्ने, यो विषयमा लाग्नुपर्छ भन्दाखेरि नेताजीहरूले हुन्छ हुन्छ हामी कुरा गर्छौँ भन्नुभएको छ, टाइम दिनुभएको छैन। अब हाम्रो मात्रै पावरले त्यहाँ गएर पुग्ने सक्ने सम्भावना देखिएन, होइन? एउटा च्यानल त जानै पर्यो, आखिरमा जे जे भयो भने मल्टी पार्टी सिस्टम भनिसकेपछि दलहरूबाटै जाने हो। र यहाँको समस्याको विषयमा नेतृत्वलाई चाहिँ जानकारी गराउने जिम्मा त सबै राजनीतिक दलको हो नि त। यो त यो साझा समस्या हो नि त। यहाँ त सबै राजनीतिक दल, सबै मान्छेहरू, सबै जात भाषा धर्म संस्कृति बोकेका मान्छेहरू छौँ। त्यसो भएर यसको नेतृत्व चाहिँ मैले चाहन्छु जिल्लामा रहेका सबै दलहरू र खास गरी अहिले सरकारमा भएका साथीहरू, उहाँहरूले चाहिँ यसको नेतृत्व गरिदिएर र सबै राजनीतिक दललाई त्यसमा समेटेर, सरकार बाहिर भएका राजनीतिक दलहरूलाई पनि समेटेर यो समस्या वास्तवमै समाधान गर्नपट्टि चाहिँ यदि उहाँहरू लाग्नुहुन्छ, 4-5 दिन लाग्नुहुन्छ भने किन सकिन्न?
अनि भूमि आयोगकोबाट पनि त नापजाँच गरिराखेको थियो, के हुँदो रहेछ? भूमि आयोगबाट नमिल्दो रहेछ।
हामीले अधिकांश जनताले निस्सा पनि लिनुभएको छ यही जग्गाको। र भूमि आयोगको अध्यक्ष तारापति खरेलसित मैले योभन्दा अगाडि खरालजीसित कुरा पनि गरेँ, भेटेर कुरा गर्दा उहाँले के भन्नुभयो भने यस्तो जग्गाको होइन, जहाँ नक्सा बनिसकेको छ, जहाँ फिल्डबुक बनिसकेको छ त्यो ठाउँको होइन, त्योभन्दा बाहेकका जग्गा पनि हाम्रा केही छन् सुकुम्बासी, त्यसको काम चाहिँ हाम्रो अन्तिम चरणमै छ। कावासोतीमा सायद पहिलोमा नै तपाईँको चाहिँ पूर्जा आउँछ। त्यस्ता जग्गाहरूको अनुसूची 12 को सूचना निकालेर मालमा पठाइसकेका छौँ र अघिल्लोचोटि नै भूमि आयोग विघटन भएको भएर त्यो काम चाहिँ रोकिएको। र यस्ता किसिम अब हामीले हेर्न सकिन्न भन्ने जस्तो कुरा उहाँले गर्नुभयो।
भनेपछि यस्तो यस्तो जग्गाहरू चाहिँ भूमि आयोगबाट नहुँदो रहेछ।
अब भूमि आयोगको नयाँ अध्यादेशमा त्यस्ता व्यवस्था भएदेखि र त्यो पारित भयो भने र त्यसले समेट्यो भने त अब फरक पाटो बन्ला, नत्र भने उहाँले योभन्दा अगाडि पनि उहाँ अध्यक्ष हुँदाखेरि मलाई भनेको शब्द नै त्यही हो। र म अस्ति भनेपछि आइतबार पनि भूमि आयोगको अध्यक्षलाई भेटेर आएको छु र उहाँलाई कुरा राखेको छु, यहाँको जग्गाको विषयमा छिटोभन्दा छिटो तपाईँले मिल्नेसम्मको कामहरू अगाडि बढाइदिनुहोस् भनेको छु। त्यसमा चाहिँ उहाँ सकारात्मकै हुनुहुन्छ। तर मैले चाहिँ मेरो चाहिँ सबैभन्दा आपत्ति राजनीतिक दलहरूमाथि नै हो। राजनीतिक दलले काम गरेनन्, राजनीतिक दलले यस्ता कुराहरूमा ध्यान दिएनन्, यी कुराहरू जनताको चाहिँ जीवनसित जोडिएका कुराहरूलाई ध्यान भएन। यहाँका करिब करिब यो समस्याबाट पीडित करिब करिब 3000 जनसमुदाय छ होइन, 600 घरधुरीमा करिब करिब 3000 जतिको हाराहारीमा जनसमुदाय छन्। यो अझै पनि 62देखि 64 बिघा जग्गा चाहिँ बाहिरी व्यक्तिहरूको नाममा फिलबुक र पूर्जा भएको छ, केहीले दिए 72 बिघा मध्येको, र अझै पनि त्यस्तो समस्या छ। हामीले चाहेर पनि ती व्यक्तिहरू आउने वातावरण बनेन। नेपाल सरकारले सूचना निकालेर र तपाईँहरू चाहिँ हकदाबीको सूचना निकालेर उहाँहरूलाई बोलाएर जग्गा देखाउन लगाएर जग्गा देखाउन नसक्ने व्यक्तिहरूलाई फिल्डमै जिल्ला प्रशासन, जिल्ला समन्वय, स्थानीय सरकार, यहाँका मान्यहरूलाई राखेर देखाएर नेपाल सरकारले चाहिँ यदि त्यो चाहिँ गलत ठहरिएमा, यदि त्यो व्यक्तिहरूले फर्जी रूपमा चाहिँ तपाईँको जग्गा मेरो हो भनेर पूर्जा लिएको ठहरिएमा त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग हो।